उत्कृष्ट बजेटको रूपमा समेत विश्लेषण गरेको पाइन्छ। 2017 पछि 2046 सालसम्ममा पञ्चायती व्यवस्था थियो र एउटै व्यक्तिले समेत अर्थमन्त्रीको रूपमा 5 पटकदेखि 7 पटकसम्म बजेट ल्याए। त्यस पश्चात बहुदलका सरकारले बजेट ल्याए। लिबरलाइजेसन र प्राइभेटाइजेसनले देशमा व्यापक लगानी सँगसँगै आर्थिक वृद्धि पनि भयो। पहिलो कम्युनिस्ट सरकारले समेत बजेट यही बेलामा ल्याए। जुन सरकारले सुरु गरेको वृद्ध भत्ता लगायत अन्य सामाजिक सुरक्षा भत्ताको कारणले बहुचर्चित समेत रह्यो। त्यस पश्चात गणतन्त्रका बजेट अनि सङ्घीयताका बजेट समेत हामीले हेरिसक्यौँ। देशमा यति धेरै व्यवस्थाहरू परिवर्तन हुँदा समेत देशले सोचे अनुसारको विकासको फड्को भने मार्न सकेको छैन। देशका जनता सरकार रहेको महसुस समेत गर्न पाएका छैनन्। बेरुजु प्रत्येक वर्ष बढ्दै गइरहेको छ। हाम्रो पुँजीगत खर्च खुम्चदो अवस्थामा छ भने बजेट घाटा बढिरहेकै छ। देशको व्यापार घाटाको त कुरै नगरौँ। देशमा लगानी गर्ने अवस्था अझै बन्न सकेको छैन। यी सबै कुराका बावजुद पनि एउटा पद्धति र विधि अनुरूप, नयाँ व्यवस्था अनुरूप भोलि अर्थात् जेठको 15 गते नेपालको बजेट संसदका दुवै सदनमा प्रस्तुत हुँदैछ। अहिलेको राजनीतिक अस्थिरताले बजेट कसरी प्रस्तुत हुन्छ भन्ने अन्यलता आम जनमानसमा रहे पनि यो कुरामा धेरै प्रवेश नगरिकनै अब भने हामी यो प्री बजेट डिस्कसनको कार्यक्रममा प्रवेश गर्न चाहन्छौँ। आगामी बजेटले स्थिर आर्थिक वृद्धि दर हासिल गरेर समुन्नत राष्ट्र निर्माणमा टेवा पुर्याउने खालको हुनुपर्नुका साथसाथै 16औँ पञ्चवर्षीय योजनाका लक्ष्यहरूलाई हासिल गर्न सहयोग पुर्याउने खालको समेत बजेट हुनुपर्ने चुनौती अहिले रहेको छ। आज हामीले मुख्यतया चारजना प्रस्तोताहरूबाट उहाँहरूको प्रस्तुतिकरण हेर्ने योजना बनेका थियौँ। हामीले चारवटा विषयमा शिक्षा तथा स्वास्थ्य, विज्ञान, प्रविधि तथा वातावरण, श्रम, रोजगार तथा सामाजिक सुरक्षा र कृषि क्षेत्रसँग सम्बन्धित रहेका प्रस्तुतिकरणहरू रहने प्रारम्भिक योजना बनाएका थियौँ। तर दुईवटा विषय वस्तुमा चाहिँ आज प्रस्तुतकर्ताहरूको आकस्मिक कारणले गर्दा हामीले छलफल गर्न सक्ने भएनौँ। र आज हामी श्रम रोजगार तथा वातावरणमा र कृषि क्षेत्रमा अथवा कृषि क्षेत्रको कुराहरूलाई समेटेर आजको छलफललाई अगाडि बढाउनेछौँ। सर्वप्रथम म आजको यस कार्यक्रममा श्रम, रोजगार तथा वातावरण हामीले जुन विषयवस्तु ल्याएका छौँ, त्यसमा प्रस्तुत गर्नुहुने वक्ता श्री महेन्द्र चन्दज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी कृषि तथा वन विश्वविद्यालयकी उपप्राध्यापक अस्मिता कार्कीज्यूलाई पनि स्वागत गर्न चाहन्छु। उहाँले चाहिँ कृषि क्षेत्रको सेरोफेरोमा रहेर आज प्रस्तुतिकरण दिनुहुनेछ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कका डिरेक्टर प्रभाकर झा हामीहरूमाझ हुनुहुन्छ। उहाँ चाहिँ आज डिस्कसनको रूपमा हामीहरूमाझ हुनुहुन्छ। उहाँले दुवै प्रस्तुतिकरणहरू हेरिसकेपछि अर्थात् सुनिसके पश्चात चाहिँ आफ्ना केही कुराहरू भन्नुहुनेछ र आजको कार्यक्रमलाई त्यसै अनुरूप ऱ्यापअप गर्नुहुनेछ अथवा समापन गर्नुहुनेछ। अनि सम्पूर्णमा नमस्कार तथा शुभ सन्ध्या। म सुदर्शन गौतम, आजको यस कार्यक्रमको मोडरेटर अथवा सहजकर्ता। सबैजनालाई स्वागत गर्न चाहन्छु म आजको यस कार्यक्रममा। सबैजनाले सुनिराख्नै भएको छ नि, होइन? म एकलौटी बोले जस्तो लाग्यो।
सुनेको छ सुदर्शन।
ओके, ढिला नगरिकन आजको प्रस्तुतिकरणलाई नै अगाडि बढाउन लागौँ हामी। बिचमा विभिन्न विषयहरूमा लागेका कुराहरू साथीहरूले प्रस्तुत गर्नुहुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ र यसलाई एउटा ओपन डिस्कसनको रूपमा हामीले लियौँ। र त्यसै गरी हामी विषय विज्ञता हासिल गरेका भन्दा पनि पढ्दै र सिक्दै गरेका हामी साथीहरू यहाँ धेरै जोडिएको हुनाले यसलाई एउटा विज्ञ व्यक्तित्वहरूको चाहिँ प्रेजेन्टेसन भन्दा पनि हामीले एउटा प्रयासको रूपमा लिएर, एउटा सुरुवातको रूपमा लिएर हामी यस्ता कार्यक्रमहरू पहिले पनि हामीले यही प्लेटफर्मबाट आयोजना गरेका थियौँ, त्यसै रूपमा लिनुहुनेछ भन्ने आग्रह गर्दै ढिला नगरिकन म सर्वप्रथम श्रम, रोजगार तथा वातावरणमा प्रस्तुत गरिदिनु हुन श्री महेन्द्र चन्दज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ अर्थशास्त्र केन्द्रीय विभाग कीर्तिपुरबाट मास्टर्स अर्थात् स्नातकोत्तर तह समापन गरेर सकेर अहिले अध्ययन तथा अनुसन्धानकै कुराहरूमा अग्रसर हुनुहुन्छ। अबको पालोमा महेन्द्र चन्दज्यूलाई मैले अब स्टेज त नभनौँ, यो डिजिटल स्टेज चाहिँ हस्तान्तरण गरेँ। महेन्द्रजी, अब तपाईँको पालो।
हस्, धन्यवाद सुदर्शन। यो स्लाइड देखिएको छ?
यो एकदम मल्टिपल स्क्रिन समथिङ के के आयो, यसलाई अलिकति हजुरले मिलाउनु पर्ला।
अहिले देखिया छ सुदर्शन? फेरि के आयो त यो? यो किन यति धेरै पटक आएको हो यो? देखिया छ?
त्यो पावर पोइन्टलाई एकपल्ट थिच्नुहोस् त तपाईँले।
यसलाई मिनिमाइज गर्नुपर्छ होला।
यस, अब यसलाई फुल स्क्रिन गर्नुहोस्।
एउटा मात्रै आयो?
आयो, अब फुल स्क्रिन गर्नुभयो हुन्छ हजुरले।
ल है त।
ओके, एकदम राम्रो महेन्द्रजी। अब
ल, सबैलाई नमस्ते। मैले खबर त बिहानै पाए पनि अहिले दिउँसो बाहिर निस्केर अलिअलि तयारी गर्न पाइएन। केही गल्ती कमजोरी भइसकेपछि बिचमा सबै साथीहरूले सुधार्दा पनि हुन्छ। फेरि पुनः सन्ध्याकालीन नमस्ते। मलाई यो ठाउँ स्पेस उपलब्ध गराइदिनु भएकोमा धन्यवाद हाम्रो धीरेन प्रधानज्यू र मोडरेटर सुदर्शन गौतम। यो मैले सामान्य रूपमा मलाई भने जस्तो अब रोजगार, श्रम, रोजगार तथा सामाजिक सुरक्षा भनिसकेपछि विशेष गरेर दुईटा कुरामा हाम्रो बजेट चाहिँ कसरी भइरहेको छ भनेर चाहिँ सामान्य देखाउन खोजेको छु। जस्तै मैले लेबर भनेको the worker of the country industry consideration as a group भनेर आइएलओले डेफिनेसन गरेको, यो मैले डेफिनेसन मात्रै लेखेँ। यो श्रम भनेको के हो, श्रमिक भनेको के हो, त्यसपछि हाम्रो रोजगार र सामाजिक सुरक्षाको विषयमा यो तिनवटा डेफिनेसन हो। र हामीले यसै गरी चिन्ने नै सामाजिक सुरक्षा भनेको social security system under the which a government pay money वा उसले दिने के कसो सिस्टम छ, पेन्सन होला वा वृद्ध भत्ता होला, अरू केही होला, त्यसरी नै दिने भनेर चाहिँ अहिलेसम्म त्यसरी चिनिराखेका छौँ। र हाम्रो मन्त्रालयले अहिलेसम्म यो पछिल्लो 2080-81 सालको बजेट हो यो माथिको लाखमा। यो बजेट यहाँभन्दा अगाडिको दुईटा बजेट भन्दा पछिल्लो बजेट अलिकति धेरै छ र यो बजेट बढिराखेकै छ। 2078-79 सालमा 11,208 लाखमा थियो। त्यसपछि 79-80 सालमा 18,075 खर्च भए पनि पछिल्लो समय 80-81मा यसले अलिकति धेरै बजेट बढाएर 20,384 लाखको बजेट उसले राख्यो र त्यस सँगसँगै त्यसले डिपार्टमेन्ट लगायत धेरै कुरामा त्यहाँबाट चाहिँ उसले खर्च गरिराखेको छ। र यसको एचिभमेन्ट भनेको चाहिँ यसका चारवटा नीति छन्, चारवटा ऐन छन् र नियमावली छवटा छन् र निर्देशिका यसको 14वटा छन्। र यसमा तलपट्टि अहिले देखिएन जस्तो लाग्यो, यसको कार्यविधि भनेको 26वटा छन्। र जुन मन्त्रालयको कार्यविधि सबैभन्दा धेरै र नीति र ऐन सबभन्दा कम हुन्छ त्यो मन्त्रालय भनेको कमजोरै हुन्छ। र यो कमजोर भएको मन्त्रालयले ठुलो उपलब्धि हासिल गर्ला र यसको नाम अनुसारको ताजबिज गर्न सक्ला भन्ने कुरा जो कोही भोलिको दिनमा त्यहाँ गए पनि राम्रो काम गर्ला भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुन सक्दैनौँ, किनभने यसका झमेलाहरू धेरै भएर चलाउन गाह्रो भएर नियमावली, निर्देशिका र यो कार्यविधि बनाएर यो सामान्य भन्दा सामान्य हाम्रा चाहिँ रेल विभाग वा पछि खोलेका विभागहरू, यस्ता विभागहरूले पनि कार्यविधि भन्दा पनि नियमावलीमा ध्यान दिएर चलाउँछन् भने अझ यो मन्त्रालयको त कार्यविधि नै 26वटा छ। त्यो कारणले गर्दाखेरि यो मन्त्रालयले लेबर, इम्प्लोइमेन्ट अनि सोसियल सेक्युरिटी भन्ने जस्तो यो भारी शब्द ओझ बोकेको छ, त्यो ओझ चाहिँ धान्न नसकेको जस्तो मलाई फिल भएको छ। र यस्तै गरेर पोलिसी एन्ड प्रोग्राम भनेर हिजो अस्ति आएको बजेट के अरे नीतिमा सबैभन्दा धेरै उल्लेख गरेको त्यहाँ शब्द भनेको चाहिँ रोजगारी। क शब्द जति प्रयोग गरेको छ त्यसको मुनि मुनि जतिको चाहिँ त्यहाँ त्यो रोजगारी भन्ने शब्द प्रयोग गरेको होला। र अहिलेको त त्यहाँ सबैभन्दा धेरै के अरे उल्लेख गरेको भनेको चाहिँ पूर्वाधार विकास र रोजगार भनेको छ। जहाँ पनि पूर्वाधार विकास अनि रोजगार भनेर भनेको छ। अझ रमाइलो कुरा त के छ भने युवा स्वरोजगार कोष भन्ने कोषलाई डिजल्भिङ गर्ने भनेर भन्यो र अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम र युवा स्वरोजगार अनि सिप विकास तथा रोजगार प्रबन्धन भन्ने यो तिनवटा संस्थाले अत्याधिक धेरै 1 लाखसम्मको रोजगार दिन सकिन्छ नेपाली जनताहरूलाई, नागरिकहरूलाई भनेर भनिराखेको कुरा छ। र यसले enhance digital system of all payment भनेर भनेको छ। भएभरिको चाहिँ डिजिटल सिस्टममा लाने रे, अनि रोजगारीको सिर्जना गर्ने, त्यसपछि लिएर उत्पादन, उत्पादकत्व र रोजगारीलाई रोजगारी वृद्धिलाई चाहिँ उच्च प्राथमिकतामा राखिने छ भनेको शब्द मात्रै 3-4 ठाउँ दोहोरिएको छ। र अहिलेको चाहिँ सबैभन्दा मूल कुरा भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र यो इन्क्रिज इम्प्लोइमेन्ट भनेर पटक पटक ठाउँ धेरै पटक उल्लेख गरेको छ। सुन्ने छ होइन म बोलेको? हेलो,
एकदम ठिक छ महेन्द्रजी।
ल, यो एक्लै बोल्दा अलि कस्तो कस्तो लाग्छ, ठिक छ। र त्यसपछि मैले यो एउटा डेटालाई चाहिँ यहाँ स्निप टुलबाट लिएर आएको र यसले हाम्रो नयाँ र रिन्यू भएका लेबरहरूको इम्प्रुभमेन्टको विषयको इस्यु छ। यहाँ 2011-12 देखि 2021-22 सम्म, 2019 देखि 2021 सम्म कोभिडले गर्दा घटेको देखिन्छ। र होइन भने हाम्रा नयाँ पनि र पुराना पनि के अरे लेबर बाहिर जानेको सङ्ख्या चाहिँ अझै पनि अझै बढ्दैछ भनिसकेपछि यो लेबरलाई मात्रै हेरेको, लेबर एन्ड इम्प्लोइमेन्ट भनेर माइग्रेसन भनेर निकालेको चाहिँ यो हाम्रो उसले सर्वेले निकालेको हो, यो 2022 को चाहिँ डेटा हो। र यसमा अझै पनि हाम्रो देश छोडेर, आफ्नो देश छोडेर विदेश जाने भनेर यसरी भनिराखेको बेलामा हामीसँग हिजो अस्तिको जल्दो बल्दो उदाहरण पनि के छ भने अमेरिकामा शरणार्थी तरिकाले पठाइदिन्छु, नेपालको शरणार्थी हो भनेर रिफ्युजी हुन नेपाली नागरिक तयार भएको बेलामा यो विदेश जाने सङ्ख्या अपर्च्युनिटीले गर्दाखेरि बढेको हुनसक्छ वा हाम्रो देशमा भविष्य नदेखेर बढेको हुन सक्ने सम्भावनाहरू हुने भए। त्यो कारणले गर्दाखेरि यो उल्लेख्य मात्रामा 21 र 22 सबैभन्दा धेरै, योभन्दा पछि पनि बढ्दै बढ्दै गएको यो विद्यार्थी र अन्यहरू बाहेक नै हो। त्यो कारणले गर्दाखेरि हाम्रो माइग्रेन्टहरू नेपालमा बस्न नचाहेको भन्ने जस्तो देखिन्छ। र यो माइग्रेन्ट वर्कर अहिले यो पछिल्लो डेटा हो। यो पछिल्लो डेटामा चाहिँ 2022 को यो हामीले हेर्ने बेलामा यो 16 वर्षसम्म, यो 24 वर्षदेखि अगाडिको डेटा छ यो, यतिन्जेलसम्म 16 वर्षसम्म मान्छेहरू चाहिँ कलिलो एजसम्म विदेशमा बस्न खोजिराखेको छ। यानि कि 18 देखि 24 को रेडले इन्डिकेट गरेको छ र 25 देखि 34 को भनेको चाहिँ निर यो कलरले चाहिँ उल्लेख गरेको छ। र यो दुईटा सङ्ख्या जोड्ने हो भने 18 देखि 34 वर्षसम्मका माइग्रेन्ट जसले सबैभन्दा धेरै प्रोडक्टिभिटीका काम गर्न सक्छन् त्यो मान्छेहरू नेपालमा छैनन् भन्ने यो हाम्रो आँकडाले देखाउँछ। र 35 देखि 45 वर्ष क्रससम्मका पनि विदेशमा छन्, त्यो सङ्ख्या चाहिँ एकदम कम छ। र हामीले एज हेर्ने हो भने 25 वर्षदेखि 34 वर्षको एकदमै भरभराउँदो त्यो के अरे युवा शक्ति, त्यो युवा कामदार वा हामी जस्तो मान्छेहरू चाहिँ विदेश, विभिन्न देशमा विदेश गएको छ। र यो यङ एजले हाम्रो प्रोडक्टिभिटी चाहिँ कति बढाउँथ्यो त्यो खालको पोलिसीमा समस्या, नीतिमा समस्या, अरू केमा समस्या, त्यो कारणले गर्दा वा हामीले यहाँ भविष्य देखेनौँ, त्यो कारणले गर्दाखेरि त्यो सङ्ख्या विदेशमा छ। र यसको हाम्रो चाहिँ मिडियन एज निकाल्ने हो भने 28 सम्मको भनेर यसरी चाहिँ निकालेको छ। र अर्को कुरा के छ भने यो सबैभन्दा दुःखद कुरा पनि हो, हामीले विदेश पठाएको मान्छे त्यो माइग्रेन्ट वर्कर चाहिँ डेथ भएर फर्किने, बाकसमा फर्किनेको सङ्ख्या 2021-22मा एकदमै धेरै 1400को रेन्जमा यसरी पुगिराखेको छ। यसमा कतिपय अब सत्यता होला, कतिपय असत्यता होला। अब लिएको हामीले सङ्ख्यालाई चाहिँ सङ्ख्या मात्रै होला, अरू त त्यसरी देखाएको छैन होला। यो बाहेक रुसमा भएका, अन्य ठाउँमा भएका, इजरायलमा भएका, इराकमा भएका लुकेर जानेहरूको सङ्ख्या त्यस्तामा चाहिँ कति हुन सक्छन्। अब तल्लो वे बाटोबाट चाहिँ अमेरिका जानेहरूलाई पनि मेक्सिकोमा गोली हानेर मार्यो भन्ने कुरा चाहिँ दिनकै सुनिराखिन्छ। र आज भर्खर मात्रै पनि हाम्रो श्रम मन्त्रालयले नयाँ मन्त्री आएर 700 दिने बैठक भत्तालाई चाहिँ 2800 बनाएकोमा रिट परेको थियो सर्वोच्च अदालतमा। सर्वोच्चले चाहिँ आज 2800 नै कायम गरिदिनु भनेर पनि भनेको रहेछ। त्यो हुँदाखेरि मिटिङ भत्ता चाहिँ बढिराखेको छ र हाम्रो सबैभन्दा भरभराउँदो शक्ति भनेको 28 वर्ष नेरफेरको मान्छे वा 45 वर्ष ओभरसम्मको मान्छेहरूको यो डेथ भएर फिर्ता हुनेको चाहिँ सङ्ख्या देखाउँछ यसरी। र मैले भर्खर चाहिँ यो बनाउन खोज्दै थिएँ, खास बनाउन खोज्दै गर्दा पनि यो अलिकति ढिला भयो, त्यो कारणले गर्दाखेरि ठ्याक्कै चाहिँ मैले यहाँ लेख्न पाइनँ। र हामी अब कुन वेबाट चाहिँ बजेट बनायो भने यो भरभराउँदो र यो नयाँ हाम्रो पिँढीलाई चाहिँ अब रोक्न सकिएला त भनेर चाहिँ मलाई लागेको कुरा के हो भने अब अहिले पोलिसीले भनेको कुरा चाहिँ एकदम ठिक छ र वर्षेनी पोलिसीले भन्ने र बजेटले भन्ने कुरा चाहिँ धेरै नै ठिक हुन्छ। र त्यो भइसकेपछि पोहोर साल पनि स्टार्टअप बिजनेसको सबभन्दा धेरै कुरा थियो। स्टार्टअप बिजनेस दर्ता गरिसकेका, अलिक पहिला पनि सस्तोमा बिजनेस दर्ता गर्ने भन्ने कुरा थियो, अहिले त्यो बिजनेस दर्ता गरेको कुराहरू पनि बन्द गर्नलाई कर तिर्न नसकेर कतिपय मान्छे त्यस्तै भएको भन्ने कुरा नि बुझिन्छ। र अहिले पनि अहिले बोले जस्तो अब 1 लाख मान्छेलाई रोजगारी सिर्जना गर्ने भन्ने नेपाल सरकारको कुरा पनि आयो, कम त्यो सुन्नमा बजेट बन्दैछ भन्ने कुरा नि आयो। हाम्रो यो अहिले 16औं योजनाले पनि यी कुराहरूलाई अलिक विशेष प्राथमिकतामा राखेको पाइन्छ। र हामी म जस्तो शक्तिले अहिले मानौ कुनै एउटा प्लाइवुड फ्याक्ट्री दर्ता गरेर काम गरौँ भनेर भन्दाखेरि हामीसँग धला पडाएको काठ चाहिँ उठाउने भनेर प्रधानमन्त्रीज्यूले आफै भन्नुहुन्छ। तर मलाई के लाग्छ भने अहिले पछिल्लो समय प्रधानमन्त्रीले गर्ने भाषण भनेका यो भनेको त प्रतिपक्षी शक्तिले गर्ने कुरा हो। प्रधानमन्त्री र सत्ता भएका मान्छेहरू त नियम कानुन बनाइदिने हो नि, तर उहाँहरू चाहिँ त्यो नियम कानुन नबनाइदिने तर गफगाफ गर्ने भन्ने जस्तो तरिकाले पर्याप्त कानुन निर्माण नभएको कारणले गर्दा पनि नेपालमा चाहिँ सबैभन्दा धेरै फ्याक्ट्रीहरू खोल्न कम भएका वातावरण नबनेको पनि हुनसक्छ। र सबैभन्दा ठुलो कुरा अलिक पहिलादेखि भनिराखेको कुरा पनि हो, मैले 4-5 वटा एकदम इसेन्सियल मन्त्रालयहरू बाहेक केन्द्रमा हामीसँग चाहिँ सङ्घीयता भएको पनि छ, स्थानीय तह पनि छ। त्यो कारणले गर्दाखेरि यो अहिले काम गरिराखेको यो अलि बेसी समेट्ने भनेको यो मन्त्रालयले हो यो बजेटको कुरामा, र यो मन्त्रालय पनि विघटन गरेर स्थानीय तहमा पुर्याउनुपर्छ। जति पनि पैसा आउँछ यसको 70% पैसा स्थानीय तहमा र प्रदेशमा पुर्याउँछु भनेर भनिराखेको छ र उसले कार्यविधिमा निर्देशिकामा काम गर्ने हो भने यो लगायत यस्ता जस्ता मन्त्रालयहरूको आवश्यकता छैन। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्री स्वरोजगार तथा युवा स्वरोजगार कोष लगायत अब हामीसँग भएका कुराहरूलाई वा आइटीको अर्को एउटा कुनै विभाग खोलेर काम गरे भइहाल्यो नि। अहिले पछिल्लो समयमा त आइटीको क्रेज छ, यसले काम धेरै गरिराखेको छ भनेर भनेको छ। त्यो कारणले यस्ता संस्थाहरूलाई चाहिँ स्थानीय तहमा वा प्रदेशको मातहतमा कुन चाहिँमा हुन्छ यसले त्यसरी ह्यान्डल गरेर अधिकांश मान्छेहरूलाई समेट्न सकिन्छ होला। र तालिम तथा सिपलाई पनि प्रबन्धन गर्ने, अब त्यो खालको बजेट व्यवस्थापन गर्ने र हामीसँग माथिल्लो लेभलमा भएका कर्मचारीहरू तल्लो निकायमा जाने हो भने 30 अर्ब जति चाहिँ स्थानीय निकायको बेरुजु छ भनेर भन्ने कुरो छ। त्यो कतिपय कुरा नजानेर हुनसक्छ, कतिपय ठाउँमा धेरै जान्ने भएर अध्यक्षहरूले पनि आफ्नो बैठकको भत्ता बढाएर त्यसरी खाएको र त्यो चाहिँ बेरुजु आएको जस्ता पनि धेरै घटनाहरू छन्। त्यो कारणले गर्दाखेरि हामीसँग सबैभन्दा ठुलो भनेको चाहिँ बौद्धिक स्रोत वा हामीसँग जान्ने मान्छे वा काम गरिराखेका केन्द्रमा मात्रै बस्न चाहने र त्यो चाहिँ तल बस्न नचाहने ती मान्छेहरूमा पनि समस्या छ। र यो बजेटले चाहिँ त्यो क्षेत्रलाई पनि टार्गेट गरेर मन्त्रालयमा बसिराखेका मान्छे जस्तै 4-5 वटा इसेन्सियल मन्त्रालयहरू बाहेक यस्ता मन्त्रालयहरूमा बसेका दक्ष कर्मचारीलाई चाहिँ स्थानीय तहमा खटाउने र त्यहाँ चाहिँ उनीहरूले बेरुजु कम गर्ने यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने तर्फ सरकारले अहिलेको बजेटमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। र हामीसँग चाहिँ तालिम र सिप पनि कमी भएर हो कि जस्तै अहिलेकोमा मात्रै 33,000 नयाँ मान्छेहरू के अरे नयाँ महिलाहरूले चाहिँ यो विदेश जाने भिसा पाए भनेर भनिसकेपछि उहाँहरूले त यहाँ नेपालमा गर्न सक्ने धेरै कुरा थियो होला नि त। त्यो कुरालाई पनि अहिले महिलाको लागि अब छोरी कार्यक्रम भन्ने कुरा त छ, त्यो छोरी कार्यक्रम अन्तर्गत पनि कसरी हुन्छ त्यो सेक्टरसम्म, त्यो ठाउँसम्म पुगेर ती चाहिँ महिला, हाम्रा छोरी, हाम्रा दिदीहरूलाई चाहिँ कसरी हुन्छ तालिम, सिप र त्यहाँ भएका वस्तुहरू, त्यहाँको नेचुरल रिसोर्सेसहरूलाई प्रयोग गर्ने, सोर्सेसहरूलाई प्रयोग गर्ने खालको त्यो ज्ञान सिप चाहिँ यहाँबाट भए सम्भव भए यहाँबाट भए पनि ठिक छ, नभए ती मान्छेहरूलाई वा नयाँ मान्छेहरूलाई बाहिर पढ्न पठाएर फेरि चाहिँ सिप सिकाए पनि हुन्छ। त्यो खालको चाहिँ अहिले विशेष त्यो चासो लिएर यो बजेटमा अब आयो भने झन् गजब हुन्थ्यो जस्तो लाग्छ। र कृषि र पर्यटनमा अब हाम्रो यो सेक्टरलाई हजुर।
महेन्द्रजी। हामी छलफलको चरणमा यो कुराहरूलाई अझै जोडौँला। अब कृषिकै क्षेत्रलाई अब कृषि अनि समय त हजुरलाई धेरै पो प्राप्त भयो जस्तो ल।
हस्, हुन्छ, मेरो समय सकियो। ए ल, हस्, हुन्छ, ल, मेरो समय सकियो, मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अब कृषिकै कुरा गर्दै अब फेरि एकछिनमा हामी छलफलको चरणमा जाउँला। कृषि तथा वन विश्वविद्यालयको उपप्राध्यापक अस्मिता कार्कीज्यू हामी माझ हुनुहुन्छ। उहाँले चाहिँ कृषिकै विषयवस्तुमा रहेर प्रेजेन्ट गर्नुहुनेछ। अस्मिताजी तयार हुनुहुन्छ?
हजुर, म रेडी छु सर।
हस्, हजुरले अब हजुरको पालो, हजुरले प्रेजेन्ट गर्नुभयो हुन्छ।
हजुर, thank you. Screen देखिरहेको छ?
हजुरले स्लाइड्समा जानुभयो कि भएन? यहाँ अलिकति देखिएन। एकपटक यो
मल्टिपल स्क्रिन आएछ अहिले नि। ए ओके,
हुन्छ, देखिएछ। अघिको जस्तो गरेर स्लाइडमा जानु त देखिन्छ।
उसमा सेलेक्ट हजुर, अहिले भइरहेको छ?
हजुर भयो।
भइरहेछ।
स्टार्ट गर्दा भयो है?
हजुर, हजुरले स्टार्ट गर्नु होला अनि 8:15सम्म सक्ने गरेर हजुरले गर्नुभयो हुन्छ।
हजुर, thank you for this opportunity. अलिकति प्रिपरेसन टाइम कम कम नै भयो जस्तो लागिरहेको थियो। Anyway, I tried my best है। कभर गर्न सक्ने टपिकहरू अब यो अलि एग्रिकल्चर भन्ने बित्तिकै ठुलो टपिक छ, धेरै कुराहरू इन्क्लुड गर्न सकिन्छ यसमा। अब तर हामीले प्रेजेन्ट गर्दा पनि टाइम कन्स्ट्रेन्ट्सहरूले गर्दाखेरि पनि अब धेरै कुरा राख्न सकिन्थ्यो, मैले धेरै कुरा चाहिँ अब राख्न सकिनँ पनि होला यसमा। एनिवे, अब यहाँ केही कुराहरूलाई मैले इन्क्लुड गरेको छु एज मैले इन्फर्मेसन यसमा गर्नु भन्ने पाए अनुसारको चाहिँ स्टार्ट गर्न चाहेँ है मैले।
हजुर, सुरु गर्नुभयो हुन्छ।
हजुर, हस्। स्लाइड चेन्ज चाहिँ भएन क्या फेरि? स्लाइड चेन्ज भएको छैन नि?
हजुर, स्लाइड चेन्ज चाहिँ भएन।
किन भइरहेको फेरि?
अहिले देखेको छ र?
हजुर, अहिले नेक्स्ट स्लाइड देख्यौँ हामीले।
हजुर, मैले चाहिँ यो सिनारीहरू राखेको छु। अब यो एग्रिकल्चर बजेट प्रायोरिटिजहरूमा चाहिँ मैले पास्ट धेरै इयर्सहरूको लागि चाहिँ मैले अहिले रिभ्यू गर्नलाई चाहिँ अलि टाइम भ्याएन है, सरी फर that. अहिले चाहिँ मैले जस्ट यो रिसेन्ट इयर्सहरूको लागि चाहिँ इन्क्लुड गर्न चाहिँ खोजेको छु। अब भोलि हाम्रो यो सङ्घीय बजेटको चाहिँ तयारी भइरहेको छ जेष्ठ 15, एज एभ्री इयर होइन। असार 1मा चाहिँ अब प्रदेशको बजेट र असार 10मा चाहिँ यो स्थानीय तहको बजेटहरू आउने हाम्रो यो सिस्टम अनुसार यो छ। अब यो अहिलेलाई चाहिँ मैले रिभ्यू गर्दा चाहिँ अलिकति रिसेन्ट इयरलाई मात्रै चाहिँ फोकस गरेर चाहिँ 79-80को लागि चाहिँ एग्रिकल्चरमा चाहिँ के के चाहिँ प्रायोरिटाइज गरेको थियो भनेर चाहिँ गरेँ। अब यसमा चाहिँ National Campaign Year of Agricultural Production for Self Reliance भनेर चाहिँ एउटा यसलाई चाहिँ अलिक बढी प्राथमिकता चाहिँ दिएको थियो, आत्मनिर्भरतिर चाहिँ जाने भनेर। बढी चाहिँ अब अहिले चाहिँ एग्रिकल्चर कमोडिटिजहरूमा चाहिँ डिपेन्डेन्सी चाहिँ बढिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ सेल्फ रिलायन्सतिर चाहिँ बढी प्रायोरिटी दिएको भन्ने छ। अर्को चाहिँ फार्मर्सहरूलाई चाहिँ क्रेडिट फेसिलिटिजहरू एग्रिकल्चरल कमोडिटिजहरूमा अनि लोकल लेभल्सहरूमा चाहिँ मोबिलाइज गर्ने, किनकि अब हाम्रो एग्रिकल्चर भनेको चाहिँ फिल्ड लेभल अपरेसनहरू भयो, धेरै चाहिँ हामी फार्मर्स लेभलसम्म चाहिँ जानुपर्ने भएको भएर चाहिँ लोकल लेभल स्थानीय तहहरूलाई नै चाहिँ हामीले मोबिलाइज गर्ने भन्ने चाहिँ छ। अर्को चाहिँ यो Prime Minister Agriculture Modernization Project भन्ने चाहिँ हाम्रो 10 इयर्स प्रोग्राम हो। अहिले चाहिँ यो लास्ट इयरमा चाहिँ रन भइरहेको छ। यो थ्रु पनि एकदमै धेरै चाहिँ हाम्रो मेन्ट विथ फार्मर प्रोग्रामहरू छ, फर्टिलाइजर प्रोक्योरमेन्ट होइन, यो मल खरिदको एभ्री इयर चाहिँ यो विषयमा कुरा पनि उठिरहेको छ। 15 बिलियन यो हाम्रो मुख्य बालीहरू जुन छ, जस्तो प्याडी, विट, मेज, मिल्कहरू भयो। अर्को चाहिँ large and medium size storage फेसिलिटीहरूमा चाहिँ फोकस गरेको थियो। अब फिस्कल इयर 80-81लाई हेर्दाखेरि चाहिँ यो उत्पादन साथमा र अनुदान हातमा भनेर चाहिँ यो स्लोगनमा चाहिँ काम गरिरहेको थियो। अनि अर्को चाहिँ पिएमइएमपी, त्यही पिएमइएमपी हाम्रो 10 इयर्स प्रोजेक्ट भयो, यसलाई नै चाहिँ अलिक प्रायोरिटाइज गरेर चाहिँ गरेको छ। अर्को चाहिँ Let's be proud of indigenous, अहिले एकदमै हाम्रो यो इमर्जिङ टपिक पनि भयो होइन। अलिक इयर्स ब्याक चाहिँ यो रैथानेको खासै कुरा सुनिँदैन थियो भने अहिले चाहिँ रिसेन्टली चाहिँ यो रैथानेमा चाहिँ धेरै कुराहरू हामीले प्रोडक्ट्सहरू पनि देख्ने चाहिँ गर्दछौँ। रैथानेमा गर्व गरौँ भनेर चाहिँ अलि इन्डिजिनियस हाम्रो क्रप्सहरूलाई चाहिँ प्रायोरिटाइज गरेको छ। जस्तो अब यो जुम्लाको मार्सी चामल एकदमै हट टपिक पनि भइहाल्यो होइन, काबुनोहरू भयो, अनि हाम्रो एक्सपोर्ट पोटेन्सियलको जस्तो जिन्जर भयो, अदुवा, कफीहरू भयो होइन, फापर, बार्ली जौहरू भयो, यिनीहरूलाई चाहिँ अलिक प्रायोरिटाइज गर्ने भनेको छ। अब केमिकल फर्टिलाइजर्सहरूमा चाहिँ सब्सिडिजहरू चाहिँ दिने भनेर चाहिँ यो एमाउन्ट सहितको चाहिँ यो छुट्याएको छ, 2080-81को भयो भने। अब यसमा चाहिँ अझ कन्टिन्यू गर्दा चाहिँ टेक्निकल सर्भिस अन स्पोट, स्थानीय तहमा नै चाहिँ फार्मर्सहरूलाई चाहिँ सपोर्ट दिने, प्रोडक्सनहरू बढाउने, यो चाहिँ बोथ एग्रिकल्चर लाइभ स्टक भनेको कृषि तथा पशुपन्छी क्षेत्र दुइटैलाई चाहिँ इन्क्लुड गरेर चाहिँ गर्ने भन्ने चाहिँ छ लोकल लेभलमा नै चाहिँ। अर्को चाहिँ सुगर क्यान, हाम्रो उखुको यो न्युजहरूमा पनि एकदमै आइरहने टपिकहरू हो। उनीहरूले चाहिँ भुक्तानी नपाएको होइन। अब सुगर भन्ने बित्तिकै चिनी एकदमै अब मोस्ट कन्ज्युममा पनि पर्छ, त्यही भएर सुगर क्यान प्रोडक्सन सब्सिडिजहरूको कुराहरू भयो। यो युथ स्टार्टअपको अघि पनि सरले कुरा गरिहाल्नु भएको थियो, यसको बारेमा पनि यसले चाहिँ इन्क्लुड गरेको छ। ल्यान्ड पुलिङ इन्करेजमेन्ट, यो चक्लाबन्दीको कुराहरू होइन, धेरै चाहिँ त्यो चाहिँ फ्रेगमेन्टेसन भएर गइरहेको छ, त्यसलाई चाहिँ चक्लाबन्दी गरेर एग्रिकल्चर ल्यान्डहरूलाई चाहिँ छुट्याएर चाहिँ राख्ने भन्ने कुराहरू। Subsidies on premiums for crop and livestock insurance, अहिले चाहिँ यो क्रपहरूमा पनि धेरैवटा, अब सबैमा त छैन, अन प्रोग्रेस छ यो चाहिँ, तर कतिवटा क्रप्सहरू र लाइभ स्टकहरूमा चाहिँ यो इन्सुरेन्सको पोलिसीहरू चाहिँ आइसकेको छ। अर्को वाइल्ड एनिमल्स ड्यामेज होइन, अहिले एकदमै बाँदर बँदेलहरू भयो, दुम्सीहरू भयो, यिनीहरूको ड्यामेजहरूलाई चाहिँ कसरी रिडक्सन गर्ने, प्रिभेन्सनका कुराहरू भयो। अनि कोल्ड स्टोरेज, प्रोडक्सनलाई मात्रै चाहिँ हामी फोकस गरेर चाहिँ हुँदैन, किनकि एग्रिकल्चरल कमोडिटिजहरू भनेको सिजनल हुन्छ तिनीहरूको प्रोडक्सन, त्यसलाई चाहिँ प्रोडक्सनलाई मात्रै फोकस भन्दा नि आफ्टर प्रोडक्सन त्यसलाई चाहिँ कसरी चाहिँ सेल्फ लाइफहरू बढाउने भन्ने कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि चाहिँ यो कोल्ड स्टोरेज फेसिलिटिजहरूको कुराहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसलाई पनि हाइलाइट गरेको छ। अर्को चाहिँ feasibility studies of medicinal cannabis भनेर भन्छ। अब यो पनि एकदमै डिबेटमा आइरहने टपिक पनि हो यो गाँजाको कुरा होइन, खेती गर्न दिने नदिने, कति ठाउँमा चाहिँ नोक्सान गरिदिरहेको भन्ने कुराहरू पनि आइरहेको छ। यसमा चाहिँ एउटा पहिला चाहिँ डिटेल स्टडी चाहिँ एकदमै इम्पोर्टेन्ट हो, त्यसलाई नै इन्क्लुड चाहिँ गरेको। अर्को भ्याक्सिनेसन क्याम्पेन्स र आर्टिफिसियल इन्सेमिनेसन, यो चाहिँ कृत्रिम गर्भधारण भयो, इन्जेक्सनहरू लगाउने, अहिले एआई भनेर नै भनिरहन्छ, यो चाहिँ हाम्रो पशुपन्छी क्षेत्रतिरको कुराहरू चाहिँ भयो है।
अब अलिकति यो बजेट एलोकेसन मैले धेरै इयर्सहरूको लागि चाहिँ यसमा इन्क्लुड गर्न भ्याइनँ, अहिलेलाई थोरैलाई मात्रै इन्क्लुड गरेँ। तर के चाहिँ रियालिटी हो भन्दाखेरि पास्ट ब्याक फ्यु अझ अलि इयर्स अगाडि चाहिँ एग्रिकल्चर चाहिँ अलि सेडेड एरिया जस्तो भएको कि त्यो धेरै प्रायोरिटीमा चाहिँ नराखेको हो। तर आफ्टर एभ्री जस्तो अहिले 16 पञ्चवर्ष योजनाको पनि कुरा आइरहेको छ होइन, त्यो रिलिज भयो। पहिलादेखि नै यो जति पञ्चवर्ष योजनाहरू छ तिनीहरूले एभ्री योजना अनुसार चाहिँ एग्रिकल्चरलाई चाहिँ अलिक प्रायोरिटी पनि दिएको, विथ एभ्री इयर चाहिँ जस एग्रिकल्चरले प्रायोरिटी पाउँदै गएको चाहिँ छ। अब यसमा चाहिँ आउट अफ टोटल बजेट यहाँ मैले चाहिँ बिलियन्समा चाहिँ गरेको छु। आउट अफ टोटल चाहिँ के छ भन्दाखेरि यो जुन अरेन्ज कलरको छ यसले चाहिँ एग्रिकल्चर बजेटलाई आउट अफ टोटल यो जुन ब्लू सेड छ आउट अफ त्यसमा चाहिँ अरेन्ज सेडले चाहिँ एग्रिकल्चर बजेटलाई चाहिँ डिनोट गर्छ। त्यसमा चाहिँ अब 78-79को सिनारियो हेर्दाखेरि चाहिँ 2.74%मा थियो भनेदेखि 79-80मा आउँदा चाहिँ त्यो चाहिँ बढेर 3.12मा गएको छ र 80-81मा चाहिँ 3.37मा चाहिँ यो चाहिँ एकदमै राम्रो इम्प्रुभिङ यो इन्क्रिजिङ ट्रेन्डमा चाहिँ देखेको छ। अब 81-82कोमा चाहिँ अब कतिसम्म जान्छ त्यो चाहिँ हेर्न नै छ होइन। जस अब एक्सपेक्टेसन छ कि यो अझै इन्क्रिजिङ ट्रेन्डमा नै बस्छ भनेर, र यो इन्क्रिज हुनु पनि एकदमै नेसेसरी छ कि नभइकन चाहिँ हुँदैन। जस यो ग्राफले पनि के देखाउँछ भन्दा बढिरहेको छ, यसलाई कन्टिन्यू दिनुपर्छ भन्ने चाहिँ छ। अब अर्को चाहिँ 81-82को अहिलेको हाम्रो अलिकति प्रेजेन्ट सिनारियो के छ त यो इयरको भन्दाखेरि चाहिँ जब क्राइसिस होइन। अब यो सबैजनाले अहिले चाहिँ देखिरहेको भोगिरहेको कुराहरू job crisis, increasing trend of foreign employment होइन, ब्रेन ड्रेनका कुराहरू, ह्यान्ड ड्रेनका कुराहरू भयो चाहिँ धेरै छ। अब यो रिलेटेड रिपोर्ट सायद पनि प्रेजेन्ट गर्नु भएको जस्तो लागेको थियो। अर्को चाहिँ हाम्रो यो इम्पोर्ट हुन्छ होइन, पहिला पहिला चाहिँ धान पनि नेपालले चाहिँ एक्सपोर्ट गर्थ्यो, तर अहिले चाहिँ इम्पोर्टमा चाहिँ गएको छ, धेरै चाहिँ इम्पोर्ट गर्छ भनेर अब यो विथ न्युज चाहिँ रेकर्ड यो डेटाहरू पनि आइरहेको हुन्छ। अब जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ त्यो चाहिँ इम्पोर्टेड छ क्या, भन्न चाहिँ कृषि प्रधान देश भनेर चाहिँ भनिन्छ, तर मेन जुन हाम्रो खाद्य वस्तु छ त्यसलाई नै चाहिँ इम्पोर्ट गरिरहेको अवस्थाहरू चाहिँ छ। अनि त्यसको कम्पेरिजनमा एक्सपोर्ट चाहिँ एकदमै कम छ। अर्को चाहिँ अब ब्यारेन ल्यान्ड, अब कतिको पाहाडतिर घर हुनुहुँदाखेरि अझ आफूले नै फिल गर्नुभएको होला चाहिँ नेपालमा चाहिँ एभ्री इयर चाहिँ त्यो अब छोड आउट माइग्रेसन हाम्रो देशै छोडेर जाने पनि भइहाल्यो। अर्को भनेको चाहिँ अलिकति चाहिँ अर्बन एरियाजहरूमा चाहिँ सिफ्ट हुने मान्छेहरू त्यो पनि छ। अब के छ त हाम्रो स्कोप फर एग्रिकल्चर बजेटलाई भन्दाखेरि चाहिँ अब रिसर्च एन्ड डेभलपमेन्ट चाहिँ हुन एकदमै जरुरी छ यसमा। यो पार्ट चाहिँ अलिक most neglected part of agriculture चाहिँ हो होइन। रिसर्च इन्स्टिट्युट्सहरू छ हामीसँग, हाम्रो एएफयु नै पनि भयो, टियु पनि छ, अरू इन्स्टिट्युटहरू पनि छ होइन। यसलाई चाहिँ अलिकति चाहिँ अझ बढी फार्मर ओरिएन्टेड होइन, यिनीहरू फार्मर ओरिएन्टेड भएर काम गर्नुपर्ने। अर्को चाहिँ के पनि छ भन्दाखेरि कतिवटा रिसर्चहरू एज पार्सियल फुलफिलमेन्ट भनेर चाहिँ इन्स्टिट्युटहरूमा चाहिँ हुन्छ होइन, जस्तो नार्कले नै पनि कति रिसर्चहरू गरिरहेको हुन्छ होइन। त्यो सबै चाहिँ काम त भयो तर फार्मर्सहरूसँग पुगिरहेको छ कि छैन भन्ने कुराहरू, अनि नयाँ नयाँ इनोभेसन रिसर्च ग्रान्टहरू भयो होइन, इनोभेसन सेन्टरको कुराहरू भयो। अब यो महावीर पुनको, अब यसमा सबैको आफ्नो व्यक्तिगत राय हुनसक्छ होइन, तर महावीर पुनको अब यो किताब पढ्नु भएको छ छैन, त्यसमा पनि दिएको छ कस्तो छ स्थिति भनेर होइन। जस्तो अब यो कृषि औजार कारखानाको पनि न्युजहरू एकदम हट टपिक्सहरूमा आइरहेको हुन्छ होइन। यस्तो नहुनुपर्ने हो, राज्यले आफैले नै प्रायोरिटी गर्नुपर्ने कुरामा चाहिँ अझै पनि इनिसिएसन गर्दा गर्दा पनि सपोर्टहरू नपाएको भन्ने कुराहरू चाहिँ छ। रिसर्च सुरुमा रिसर्चहरू चाहिँ एकदमै हुनुपर्छ, रिसर्च हुनु पर्यो, त्यही अनुसारको वर्कहरू फाइन्ड आउट भएर त्यो चाहिँ अर्को चाहिँ आउटरिच पनि हुनु पर्यो भन्ने कुराहरू छ। अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एकदमै इम्पोर्टेन्ट होइन, विदाउट इन्फ्रास्ट्रक्चर त त्यो सक्सेस गेन गर्नलाई नै गाह्रो हुन्छ। जस्तो इन्फ्रास्ट्रक्चरमा पनि मार्केट इन्फ्रास्ट्रक्चर जति पनि प्रोडक्सन गरे पनि त्यसलाई चाहिँ मार्केट च्यानलसँग लिङ्क नगरिकन हुँदैन। हाम्रोसँग एकदमै सिस्टमेटिक मार्केट इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ हुनुपर्ने हुन्छ। अब एग्रिकल्चरल रोड्सहरू भयो, फर्स्ट चाहिँ भनेको रोडहरू राम्रोसँग भयो। अर्को अब रोड त अहिले देखिन्छ एभ्री, अब हेऱ्यो भने होइन जताततै रोड खनेको त देखिन्छ, तर क्वालिटीको कुराहरूमा चाहिँ अलिक चुकेको हो कि भन्ने जस्तो कुराहरू छ। अर्को चाहिँ इरिगेसन सिस्टम, एग्रिकल्चर भन्ने बित्तिकै इरिगेसन विदाउट इरिगेसन यो चाहिँ अलि इम्पोसिबल नै जस्तो हुन्छ होइन। त्यही भएर इरिगेसन सिस्टम हाम्रो चाहिँ अहिलेसम्म चाहिँ यो रेनफेड भनेर भन्छ होइन, आकाशे पानीकै भरमा हो। अनि कहिलेकाहीँ के हुन्छ, एकदमै पर्नुपर्ने बेलामा खडेरी लाग्छ अनि नपर्नुपर्ने बेलामा फेरि पुरै डुबान भइरहेको पनि हुन्छ। जस्तो धानहरू चाहिँ हार्भेस्ट गर्ने बेलामा चाहिँ पानी चाहिँ हामीलाई नपरेकै राम्रो, तर त्यो टाइममा चाहिँ काटेको धानहरू पनि पानी ठुलो परेर चाहिँ खेतमै चाहिँ उम्रिने अवस्थाहरू त्यस्तोसम्मको पनि छ। स्टोरेज फेसिलिटिजका कुराहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। प्रोडक्सन गरेर मात्रै भएन, त्यसलाई चाहिँ हामीले चाहिँ थ्रु आउट the year चाहिँ सप्लाई गर्नको लागि पनि स्टोरेज फेसिलिटिजहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। अर्को चाहिँ एग्रिकल्चर एक्सटेन्सनको कुराहरूमा चाहिँ जस्तो अघि पनि भने मैले, एउटा त रिसर्चहरू कतिवटा हुन्छ तर आउटरिच चाहिँ अझै पनि कम छ, त्यही भएर एक्सटेन्सनका कामहरू अलिक बढी हुनु पर्यो। अनि यो मोडर्न टेक्नोलोजीहरूलाई पनि हामीले चाहिँ अझ एडप्ट गर्न चाहिँ राम्रोसँग सकेको छैन है। अझ कति धेरै अब एडभान्समेन्टहरू भइसक्यो, हामी चाहिँ यो कुरामा चाहिँ अझ पनि पछाडि नै छौँ। डिजिटल प्लेटफर्मका कुराहरू भयो। अब सब्सिडिजहरू कतिवटामा चाहिँ दिएको छ, हाम्रो नीति नियमहरूमा पनि छ, तर हाम्रो अब नीति नियम चाहिँ के छ, राम्रो बन्छ होइन, तर इम्प्लिमेन्टेसनमा चाहिँ कमी हुने होइन। अब खेतीका कुराहरू गर्न पर्ने प्रायः हाम्रो चाहिँ कुराको मात्रै खेती हुने टाइपको छ, त्यही भएर पनि अलिक गाह्रो छ। जुन जुनमा सब्सिडिजहरू छ त्यो कन्टिन्यू गर्दै नयाँ सब्सिडिजहरू पनि चाहिँ हामीले चाहिँ एड गर्नुपर्छ भन्ने कुरा हो। अब जब क्रिएसन यो त अहिलेको हाम्रो एकदमै मेजर प्रब्लमको रूपमा पनि देखिसक्यो। यही स्थिति हुने हो भनेदेखि अहिले नै पनि अब खेतीयोग्य जमिनहरू बाँझो छ। अर्को चाहिँ इनकेस गर्नेहरूले पनि म्यानुअल त्यो इनपुटहरू चाहिँ उनीहरूले पाएको छैन होइन, लेबरहरू सर्टेजका कुराहरू छ होइन, यो कुराहरू पनि यसमा चाहिँ आयो। अर्को चाहिँ अब फेलो ल्यान्ड कल्टिभेसनहरू, यसमा चाहिँ हामीले चाहिँ अलिकति के गर्न सकिन्छ भन्दाखेरि चाहिँ फ्रुट कल्टिभेसनहरू, अब यो फलफुलहरू भनेको चाहिँ अलिक दीर्घकालीन नै हुन्छ, एकचोटि रोपेपछि धेरै टाइमसम्मको लागि हुने भएको भएर चाहिँ यस्तो जग्गाहरूमा चाहिँ हामीले चाहिँ त्यो महिनै पछि अथवा एकदम सिजनल धेरै काम गर्नुपर्ने भन्दाखेरि पनि फ्रुट कल्टिभेसन अथवा यो लाइभ स्टकहरूलाई चाहिँ इन्क्लुड गर्न सक्यो भनेदेखि यो प्रब्लमहरूलाई पनि हामीले चाहिँ एड्रेस गर्न सक्छ। मार्केट डेभलपमेन्ट, एक्सपोर्ट प्रमोसन होइन, अब अहिले चाहिँ पहिला चाहिँ हाम्रो धेरै थियो एक्सपोर्ट हुने कमोडिटिज, तर अहिले चाहिँ फ्यु मात्रै छ क्या। अब जस्तो त्यसमा चाहिँ मह पर्छ होइन, अनि अर्को भनेको टी, कफी, कार्डाममहरू भयो, यिनीहरू चाहिँ हाम्रो चाहिँ एक्सपोर्ट पोटेन्सियल हाई भएको हो। त्यसैमा चाहिँ अब हामीले चाहिँ अरू कमोडिटिजहरूलाई पनि एक्सपोर्ट गर्नुपर्ने भन्ने गर्नुपर्छ। अर्को चाहिँ डिमान्ड बेस्ड मार्केट स्ट्रक्चर चाहिँ हुनु पर्यो, प्रोडक्सन मात्रै गर्ने होइन कि मार्केटले चाहिँ के डिमान्ड गरिरहेको छ त्यतातिर पनि हामीले चाहिँ सोच्नुपर्ने हुन्छ भन्ने हो। अब प्रोजेक्ट डेभलपमेन्टमा अघि पनि यो पिएमएमपीको कुरा आयो, यो चाहिँ लास्ट इयर हो यसको एक्जिक्युसनको लागि भनेदेखि अब चाहिँ के छ त हामीसँग यस्तो दीर्घकालीन कृषिलाई नै चाहिँ फोकस गरेर बनेको प्रोजेक्टहरू होइन, के डेभलप गर्ने भन्ने कुराहरू पनि त्यो चाहिँ टाइमली चाहिँ इम्प्लिमेन्टेसनहरू हुनु पर्यो। अर्को चाहिँ यो एग्रो टुरिज्म होइन, अब एग्रिकल्चर मात्रै भन्दा नि अब हाम्रो नेपाल चाहिँ टुरिज्मको हिसाबले चाहिँ एकदमै हाई पोटेन्सियल भएको भनेर चाहिँ भन्छौँ। त्यसैलाई चाहिँ हामीले एग्रिकल्चरसँग लिङ्क गर्न सकिन्छ। लिङ्क नभएको पनि होइन, अहिले कति उसमा चाहिँ लिङ्क पनि भएको छ एग्रिकल्चरसँग, तर त्यसलाई एज हामीले एग्रो टुरिज्म भनेर अझ प्रमोट गर्न सकेको छैन। प्रमोट गर्न सकिने ठाउँहरू पनि धेरै छ। यो कुराहरूमा पनि चाहिँ ध्यान दिनुपर्ने चाहिँ हुन्छ। अब टाइमले गर्दाखेरि चाहिँ मैले यति नै चाहिँ यसमा अहिले चाहिँ प्रेजेन्ट गरेँ है। Thank you.
हस्, thank you. एकदमै भनेकै टाइममा एक मिनट पनि ढिला नगरेर हजुरले सकाउनु भयो। अब दुवैजना प्रेजेन्टरलाई एकदम धेरै thank you, Mahendraji सँगसँगै हाम्रो अस्मिताजीलाई पनि। अब भने हामी केही डिस्कसन गरौँ फ्लोरबाट, केही कुरा, केही प्रश्न। प्रश्न त पक्कै पनि आज प्रश्नभन्दा पनि कुराहरू आओस्, केही भ्यालु एड आफ्नो तर्फबाट गर्न चाहन्छु भने you are open, the floor is open for you all. Subin भाइलाई देखिरहेको छु मैले, सञ्जीवजी। अनि हाम्रो डिस्कसन पश्चात चाहिँ प्रभाकर सरले आफ्नो कन्क्लुडिङ रिमार्क्सहरू राख्नुहुनेछ अनि त्यसपछि आजको कार्यक्रमलाई हामी समापन गर्नेछौँ। त्यही भएर फ्लोर ओपन छ। आई विस कि फ्लोरबाट केही कुराहरू आओस् भनेर। हामीसँग असीमाजी हुनुहुन्छ, आदित्य, अनुपजी पनि हुनुहुन्छ, अर्जुन रेग्मी पनि हुनुहुन्छ, अश्विन अनि आयुषा। प्लिज केही कुराहरू राख्दाखेरि रमाइलो होला।
इन्टरेक्टिभ पनि होला। मलाई सुन्दै हुनुहुन्छ, होइन?
मजाले सुनेछ।
अनि हाम्रो फ्लोर नै एकदम शान्त भएको देखेर चाहिँ अरू साथीहरू पनि हुनुहुन्छ, वीरेन्द्रजी, क्रिस्टिनाजी, दिपेन्द्रजी, गणेशजी। Okay, if we have nothing from the floor, त्यसो भए हामी कन्क्लुडिङ रिमार्क्स अथवा आजको यो कार्यक्रममा भनौँ न एउटा खालको समराइज गरिदिनु हुन चाहिँ म नेपाल राष्ट्र ब्याङ्कका डिरेक्टर प्रभाकर झा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर, सुन्दै हुनुहुन्छ?
सुदर्शनजी, thank you. म सुन्दैछु, मलाई सुन्दै
हजुर, एकदम क्लियरली सुन्दैछु सर। अब हजुरको पालो सर, हजुरले आफ्नो कुरा राख्नुहुन्छ।
Thank you very much. सुदर्शनजीले director भने पनि म चाहिँ असिस्टेन्ट डाइरेक्टर नै हो। सो उहाँले चाहिँ मलाई चाहिँ मेरो पद
आफ्नै मेरो
छैन, केही छैन, केही छैन। Pleasure, just to correct. अरू thank you Mahendraji र अस्मिता म्याम, दुवैजनाले राम्रो प्रेजेन्टेसन गर्नुभयो अनि the presentations were very insightful. Mahendra सरको चाहिँ लेबर एन्ड लेबर इस्युजको बारेमा चाहिँ प्रेजेन्टेसन्सहरू चाहिँ एकदमै क्रिस्पी थियो। इन the sense उहाँले त झन् के भन्छ, के के व्यवस्था छ, नीतिगत कुरा, त्यसपछि प्रोसिडरल, त्यसपछि के के भइरहेछ कन्टेक्समा, आउटमाइग्रेसन्सहरू लगायत विभिन्न पाटो छुनुभयो। त्यस्तै अस्मिता म्यामले पनि एग्रिकल्चरको मोरलेस सबै इस्युज र चाहिँ इस्युज अनि ग्याप्सहरू आइडेन्टिफाई गर्नुभयो। दुइटै प्रेजेन्टेसन्स वेयर भेरी इन्साइटफुल। मेरो चाहिँ के टेक छ भने अब लेबरमा त डेफिनेटली मोहन सरले भने जस्तै यो out migration is very contemporary, नेपालमा चाहिँ ठुलो एउटा इस्यु छ। अनि हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम हामीले चाहिँ एकदमै जोडबोडका साथ ल्यायौँ अनि त्यसपछि त्यो भए पनि के भन्छ, त्यो हुन सकेन। But the same kind of program इन्डियामा तपाईँले महात्मा गान्धी नेसनल रुरल इम्प्लोइमेन्ट स्किम भन्नुहोस् अरू मनरेगा या नरेगा जे भए पनि, नाम भए पनि, it's very successful over there. So हाम्रो चाहिँ के भयो भने अब हाम्रो पोलिसी एज सच नराम्रो होइन, कार्यक्रमको के भन्छ त्यो पनि राम्रो थियो। इन the sense त्यसको पछाडिको ब्याकड्रप मोटिभेसन्सहरू पनि राम्रो थियो, just to generate employment at local levels. तर प्रब्लम के भइदियो भने एक त टाइममा कार्यविधि आएन, होइन, कार्यविधि पनि लेट आयो। त्यसपछि अनि कार्यकर्ताहरूलाई चाहिँ यसो भत्ता दिने खाँदे प्रोग्राम जस्तो चाहिँ भयो। That means सबभन्दा पहिला एउटा प्रोसिजरल ह्याजल्सले हाम्रो बजेट इम्प्लिमेन्टेसन, मैले जोड्दैछु यो प्रोजेक्ट, अनि बजेट इम्प्लिमेन्टेसनमा चाहिँ गाह्रो हुन गएको छ भने अनि त्यसपछि त्यो प्रोग्रामको मर्म कम्युनिकेट पनि भएको छैन कि इभन लोकल लेभल्सहरूमा। जस्तै इन्डियाकै पाटो भनौँ कि इन्डियामा कसरी त्यो प्रोग्राम सक्सेसफुल भयो भने उनीहरूले चाहिँ रुरल एसेट्स, रुरल क्यापिटल इनमा इन्भेस्ट गरे कि। जस्तै अब सानो सानो वाटर सेड्स बनाए, रोड्स बनाए, के भन्छ, पन्ड्सहरू बनाए। अनि त्यो भनेको एउटा लेबरलाई चाहिँ इन्भेस्टमेन्ट क्रिएसनमा चाहिँ त्यो के भन्छ, क्यापिटल एसेट्स क्रिएसनमा चाहिँ लगाए। त्यो कारणले चाहिँ के भयो भने the expense was not expense as such, त्यो रिकरेन्ट एक्सपेन्स होइन कि त्यो इन्भेस्टमेन्ट एक्सपेन्डिचरमा चाहिँ गयो। सो हेर्दा चाहिँ करेन्ट एक्सपेन्डिचर जस्तो देखियो त्यहाँ, तर चाहिँ त्यो के भइदियो भने क्यापिटल एक्सपेन्डिचर जस्तो चाहिँ उसले काम गर्यो, किनकि त्यसले एसेट बिल्ड गर्यो, त्यसले रिटर्न्स दिन थाल्यो। त्यो नेपालमा चाहिँ के भइरहेछ अहिले भने हाम्रो चाहिँ पोलिसिजहरू एकदमै सर्ट टर्म बेसिसमा आउने गर्छन्। अब त्यसका आफ्नै त्यो छन्, के भन्छ, इस्युजहरू छन् कि किन यो भइरहेछ भनेर। सबभन्दा पहिला भिजनदेखि लिएर सबै कुरा, पोलिसी क्ल्यारिटी, इम्प्लिमेन्टेसन लेभलमा चाहिँ हाम्रो चाहिँ मान्छेहरू जुन छन् तिनीहरूलाई चाहिँ कसरी कम्युनिकेट गरिरहेछ, त्यो कुराहरू चाहिँ म्याटर गर्छ। अनि योहरू नभएपछि एकदमै short term policies which are not working. So पोलिसीको इम्प्लिमेन्टेसनमा जुन कमी छ, प्रोसेसमा जुन कमी छ, सो प्रोसेसमा हामीले चाहिँ ध्यान नपुगेको कारणले यस्तो समस्या खेप्नु परेको छ। अर्को कुरा एग्रिकल्चरको पनि कुरा गर्दा चाहिँ त्यहाँ पनि अनुदान स्किम ल्याइन्छ, लोकल लेभल्सले दिने, प्रोभिन्सियल लेभल्सले दिने। झन् हामीले चाहिँ जोन, सुपर जोन लगायत पकेट्स होइन, र यिनीहरूको चाहिँ व्यवस्था गरेका छौँ होइन, just to mark them geographically. तर के भइरहेछ भने त्यो अनुदानमा भने पनि त्यो चाहिँ पहुँचको आधारमा चाहिँ भइरहेछ। सो त्यहाँ पनि के ल्याक भइरहेछ भने प्रोसिडरल लेभलमा there are a lot of gapses जुन चाहिँ हामी हेर्छौँ। अनि त्यो ग्यापले चाहिँ त्यो इम्प्लिमेन्टेसनमा चाहिँ असर गरेको देखिन्छ। That's why यो अनुदान कार्यक्रम भन्नुहोस् या तपाईँले महात्मा, के भन्छ, सरी, प्रधानमन्त्री रोजगार कार्यक्रम भन्नुहोस्, all are not successful because of this. They are successful, but limited success has been achieved. अनि तर अब चाहिँ अब नेक्स्ट बजेट कस्तो हुनुपर्छ भनेर भन्नुहुन्छ भने मेरो यो भ्यू नितान्त पर्सनल हो, मेरो संस्थाको रिप्रेजेन्ट गर्दैन। यो नेक्स्ट बजेट should be, अब सेक्टर वाइज भन्नुहुन्छ भने agriculture sector is suffering from rises in real exchange rate. त्यही भएर हाम्रो चाहिँ एप्रिसिएटेड रियल एक्सचेन्ज रेटको कारणले हाम्रो इन्डियाबाट इम्पोर्ट सस्तो भयो अनि यहाँ we prefer to import than to produce एग्रिकल्चरमा। सो एग्रिकल्चरमा चाहिँ एकदमै निस भएर चाहिँ क्रप सेलेक्सन पनि एकदमै चाहिँ साइन्टिफिक रूपमा कुनमा चाहिँ कम्पिटेटिभ एडभान्टेज बढी छ, त्यतातिर चाहिँ सेक्टर्स कुन कुन छन् जसमा हाम्रो कम्पिटेटिभ एडभान्टेज छ, त्यो आइडेन्टिफिकेसन बगैर यो चाहिँ पैसा एलोकेट गरेर चाहिँ हुनेवाला जस्तो मलाई लाग्दैन। त्यस्तै अरू अरू सेक्टरमा, इन्डस्ट्रिज सेक्टरमा पनि प्रोडक्सन कस्ट हाई हुनुको कारण पनि त्यही हो। पेग एक्सचेन्ज रेट छ, पेग एक्सचेन्ज रेटको कारणले रियल एक्सचेन्ज रेट एप्रिसिएटेड लेभल्समा छ because of remittance flow, money supply हामीले चाहे पनि त्यस्तो रोक्न सक्दैनौँ। त्यो कारणले गर्दा चाहिँ हाम्रो एक्सपोर्ट कम्पिटेटिभनेस र इन्टर्नल प्रोडक्सन कम्पिटेटिभनेस घट्दै गइरहेछ। सर्भिसेसमा चाहिँ त्यस्तो खासै फरक पर्दैन, किनकि services are more of like non tradables होइन। बाहिरको मान्छे आएर चाहिँ यहाँ एक्सपोर्ट किन्न चाहिँ उसलाई झन् महँगो पर्छ त्यहाँ, के भन्छ, त्यहाँ नै गर्नुभन्दा। अनि that's why सर्भिसेसमा चाहिँ there is scope for some markups. So यो तिनवटा इन्डस्ट्रिजको चाहिँ हाम्रो कम्पिटेटिभनेसको कुरा भयो। सो यसमा चाहिँ अब वर्क गर्दा हामीले चाहिँ म्यानुफ्याक्चरिङ र एग्रिकल्चरमा चाहिँ एकदमै कम्पिटेटिभनेस आइडेन्टिफाई गरेर अनि त्यसपछि त्यसलाई चाहिँ सब्सिडी दिएर हुन्छ कि के भन्छ, इन्भेस्टमेन्ट्स सरकारले गरेर हुन्छ or public private partnership through हुन्छ, त्यो चाहिँ गरेर चाहिँ हामीले जानुपर्ने हुन्छ यसमा। So this needs a lot of data crunching and data analysis. यो चाहिँ आज भोलिमा हुने पनि कुरा होइन। त्यसको लागि चाहिँ प्लानिङ फेज, एनपिसी प्लानबाट 16औँ प्लान आउँदैछ, त्यही हुनुपर्ने हुन्छ or the ministry itself should work कि कहाँ चाहिँ हाम्रो कम्पिटेटिभनेस छ। सर्भिसेसको सेक्टर्समा पनि हाम्रो नन ट्रेडेबल्सको भाउ यति नबढोस् कि हामीलाई चाहिँ त्यो किन्नै गाह्रो होस् भनेर चाहिँ पनि गर्नु हुँदैन। जस्तै रियल इस्टेटको प्राइसेस बुम नहोस्, त्यसमा अलिकति रेस्पोन्सिबिलिटी चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पनि हुन्छ भने government should be also take care कि हाम्रो चाहिँ सर्भिसेसमा कहाँ चाहिँ पोटेन्सियल छ, जस्तै IT exports and अलमा चाहिँ there is potential.
IT exports, अरू अरू के भन्छ, अरू अरू सेक्टर जस्तै टुरिज्म छ, यिनीहरूमा चाहिँ we can be very competitive. So यो आइडेन्टिफाई गरेर जान मिल्छ। अर्को पाटो भनेको गभर्मेन्ट एक्सपेन्डिचरको हो। तपाईँहरूलाई थाहा नै छ, क्यापिटल अब नेक्स्ट इयर त financing expenditure will be more than capital expenditure planned, त्यो पनि है। सो फाइनेन्सिङ एक्सपेन्डिचर भनेको ऋण तिर्ने जुन एक्सपेन्डिचर छ हाम्रो, त्यो चाहिँ एसेट क्रिएसनभन्दा बढी हुन गएको छ because we took a lot of loans, internal, external, over the past few years. अब अहिले त रियल रूपमा भन्नुहुन्छ भने अहिले पनि छ त्यो कुरा कि financing expenditures are more than capital expenditure, तर नेक्स्ट इयर त प्लान नै त्यस्तो हुन्छ। सो यो किन भयो भने गभर्मेन्टले ऋण उठाउँदा क्राउड आउट भयो अनि त्यो ऋण पनि म्याक्सिमम् हाई इन्ट्रेस्ट रेटमा चाहिँ लियो। सो गभर्मेन्टको कस्तो हुनुपर्छ भने एक्सपेन्डिचर चाहिँ अलिकति नमिल्या नमिल्या जस्तो देखिरहेछ है। अब यो नमिले नमिलेको चाहिँ किन छ भने अब सर्ट टर्ममा धेरै ऋण उठाए, प्लानिङ भएन, अनि त्यसपछि प्लानिङ नहुँदा चाहिँ अहिले चाहिँ करेन्टमा चाहिँ नेक्स्ट पिरियडमा चाहिँ प्रेसर बढ्न थाल्यो because there are repayments scheduled. अब यसलाई कसरी गर्ने त? एउटा हुन्छ कि तपाईँको रिकरेन्ट एक्सपेन्डिचर घटाइदिनु, क्यापिटल एक्सपेन्डिचर घटाइदिनु अनि फाइनेन्सिङतिर लाग्नु भनेर एउटा उपाय हुनसक्छ, which is very detrimental to growth. ग्रोथलाई hamper गर्छ, किनकि गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ क्यापिटल एक्सपेन्डिचरमा भएन भने it will lead to depreciation in gross fixed capital formation or higher, त्यसमा चाहिँ फिक्स क्यापिटल फर्मेसन इन्भेस्टमेन्ट्समा चाहिँ हुँदैन। सो क्यापिटल स्टक घट्न जाने पनि चान्सेस हुन्छ। सो त्यो this is very, अहिले भएको पनि त्यही हो। अहिले जुन नेपालको केसमा छ, इन्भेस्टमेन्ट गभर्मेन्ट होस् या प्राइभेट सेक्टर, सबैले इन्भेस्टमेन्ट घटाए। प्रिभियस नेसनल एकाउन्ट्सको स्ट्याटिस्टिक्स अनुसार 10%ले इन्भेस्टमेन्ट घटाएको थियो previous 5 fiscal year. So investments घट्नाले जिडिपीलाई असर पार्यो। So that is not the way. The way should be like revenue कसरी आउँछ। रेभेन्यू चाहिँ अब दुईवटा तरिकामा आउँछ, कि त ट्याक्स बढाइदिनुहोस् कि त ट्याक्सको बेस इन्लार्ज गर्नुहोस्। अब ट्याक्स रेट बढाउने स्कोप कमै देखिन्छ, किनकि भएको मान्छेले जुन ट्याक्स किन तिर्नु पर्यो। So what we can do is ट्याक्सको चाहिँ बेस आइडेन्टिफाई गर्नुपर्ने हुन्छ कि कहाँ चाहिँ हामीले चाहिँ जुन सेक्टरले तिरिरहेको छैन त्यहाँ चाहिँ तिराउने। So big push could be कि हामीले चाहिँ इन्फर्मल सेक्टर जुन छ नेपालमा, 40%को हाराहारीमा जुन इन्फर्मल सेक्टर छ, सेन्ट्रल डिपार्टकै स्टडी हो, हामीले फाइनेन्स गरेको, त्यो 40%मा चाहिँ भित्र गएर रियल एस्टेट एक्टिभिटिजदेखि लिएर जहाँ चाहिँ हाई कन्सन्ट्रेसन छ इन्फर्मल इकोनोमीको to retail and wholesale trade, त्यहाँसम्म चाहिँ हामीले चाहिँ ट्याक्स एडमिनिस्ट्रेसन चाहिँ झन् राम्रो गर्नुपर्ने हुन्छ। अनि for that what we can do is हामीले चाहिँ टेक्नोलोजीको चाहिँ गर्ने। अनि कहाँबाट के हुन्छ भने एउटै सफ्टवेयर किन्नको लागि चाहिँ पाँचचोटि बोलका बोल हुन्छ कि पाँचवटा टाइपको सफ्टवेयर बन्छ भनेको आज यो एकजना हाकिम आए चाहिँ त्यसले फेरि एउटा सफ्टवेयरको चाहिँ बिडिङ प्रोसेस अगाडि बढ्यो, पछि त्यो सफ्टवेयर चाहिँ अर्कोले नाइ यो हुन्न, अर्को चाहिँ गरौँ। सो यो चाहिँ टेक्नोलोजिकल जुन छ नि, हामीले चाहिँ एडप्सन गर्दा पनि टेक्नोलोजिकल एडप्सन चाहिँ राम्रै हुन पाएको छैन कि though there is a system, but the system is not itself an adequate system. The system should be more like holistic, होइन? अनि त्यो होलिस्टिक एडमिनिस्ट्रेसन नभए पनि, जस्तै मेरो अब प्यान पनि छ होइन, अब प्यान म चाहिँ, तर मेरो चाहिँ क्यापिटल ट्रान्ज्याक्सन्समा चाहिँ प्यान लिङ्क नभएको कारणले मैले चाहिँ त्यहाँबाट कति कमाइरहेको छु, त्यो चाहिँ कति ट्याक्स मेरो चाहिँ हुनुपर्ने हो। हुन त इन्डियामा चाहिँ तपाईँको स्टक मार्केटबाट कमाइ पनि इन्कम ट्याक्समा जोडिन्छ। सो त्यस्तो चाहिँ हुनसक्छ कि भनेको अब यहाँ 5% मात्र ट्याक्स गर्नु परेको छ, पे गर्नु परेको छ, 7.5% अहिलेको कन्टेक्स्टमा 7.5% मात्र ट्याक्स क्यापिटल मार्केटमा पे गर्नु परेको छ, but I'm earning more than 30 lakhs maybe होइन, जस्ट इमेजिन। अनि मैले इन्कम ट्याक्स तिर्नुपर्ने चाहिँ 30%भन्दा माथि होइन, on top of that. तर मैले क्यापिटल अब के स्टक मार्केटमा ट्रान्जेक्सन गरेँ भने I'm just paying 7.5%. So यो कारणहरूले गर्दा चाहिँ ट्याक्स एडमिनिस्ट्रेसन्स चाहिँ भएको छैन। So it should be more like integrated system. National ID ल्यायौँ तर नेसनल आइडीको प्रयोग भएको छैन। सो यो आजको होइन, यो चाहिँ हुँदै जाने हो, बिस्तारै बिस्तारै चाहिँ things will be moving on. तर government should take the step right now because यो we are losing our growth path. यति नै हो सुदर्शन सर मेरो तर्फबाट।
Okay, thank you sir. हामी ढिला सुरु गरेर पनि समयमै समापन गर्न सफल भएका छौँ। केही कुरा अब जिज्ञासा अथवा प्रश्न अथवा केही विचार फ्लोरबाट छ भने अन्तिम पटक एकपटक म सोध्न चाहन्छु। साथीहरूको केही छ? मोस्ट प्रोभाब्ली छैन होला। आज हामीले ढिला गरी अथवा अलिकति कार्यक्रमको तयारी नभए पनि एउटा राम्रै खालको कार्यक्रम हामीले गर्न सफल भयौँ भन्ने मलाई लागेको छ। सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई पनि धन्यवाद। केही भ्यालुएबल सजेसन्सहरू छन् भने we are always open for that. तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ। हामी अझै यो कार्यक्रमलाई परिष्कृत गरेर राम्रो कार्यक्रम गर्ने प्रयास गर्नेछौँ। यस्ता खालका अन्य छलफलका कार्यक्रमहरू पनि हामी सञ्चालन गर्न प्रयास गर्नेछौँ। त्यसलाई तपाईँहरूको सल्लाह सुझावले हामीलाई अझ ऊर्जा प्रदान हुनेछ। आजको कार्यक्रममा प्रेजेन्ट गर्नुहुने दुवैजना प्रेजेन्टर्सहरूलाई धन्यवाद। फेरि पनि मैले भन्न चाहेँ, श्रम रोजगार तथा वातावरणमा प्रस्तुतिकरण महेन्द्र चन्दज्यूले गर्नुभयो। वातावरणको कुरा अलिकति आएन जस्तो लाग्यो, तर पनि उहाँले श्रम र रोजगारको कुराहरूलाई धेरै नै इन्क्लुड गरेर प्रस्तुति दिनुभयो। त्यसै गरी कृषि तथा वन विश्वविद्यालयको उपप्राध्यापक अस्मिता कार्कीज्यूले कृषिमा साँच्चीकै सबै कुरालाई इन्क्लुड गरेर एउटा प्रेजेन्टेसन गर्नुभयो। हामीहरूले केही कुरा सिक्न, जान्न र सँगसँगै छलफल गर्न पायौँ। हाम्रो प्रभाकर सरलाई पनि एकदम धन्यवाद। उहाँ नेपाल राष्ट्र ब्याङ्कका असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ। मैले यसलाई पनि सच्याएँ। सरलाई एकदम धेरै धन्यवाद। आगामी दिनहरूमा पनि सरसँग जोडिने हामी प्रयास गर्नेछौँ। बजेट त भोलि आउँछ, त्यस पश्चात फेरि मोनिटरी पोलिसी र त्यसका विभिन्न रिभ्यूका चरणहरूमा पनि सरसँग सहकार्य गरेर केही न केही यस्तै खालको डिस्कसनको कार्यक्रम चलाउन सकौँ। र करिब करिब 50 जना पार्टिसिपेन्ट्सहरू आज उपस्थित हुनुभयो। सबै पार्टिसिपेन्ट्सहरूलाई धन्यवाद। अहिले घटेर 23 भए पनि हामी लगभग करिब करिब 50 जना, हाम्रो डिस्कसन चल्दै गएर 50 जना जति हामी पार्टिसिपेन्ट्सहरू थियौँ। धीरेनजीलाई धन्यवाद। एकदमै ऊर्जाशील भएर कार्यक्रमहरू म्यानेज गरेर राख्नु भएको छ। सबैलाई धन्यवाद दिँदै शुभरात्रि भन्दै आजको यस कार्यक्रमलाई यहीँ समापन गरौँ। धीरेनजी।
हुन्छ sir.
Okay, good night all of you.
Okay, good night.
Thank you, thank you the organizers.
Thank you, sir.
Thank you, Sudarshanji. Thank you, Dhirenji.
Thank you, sir.